दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। एउटा कुरा अचम्म छ दर्शकवृन्द, तपाईहरूमध्ये 90% हाम्रो भिडियो हेरिरहनु भएको छ, तर यो च्यानल सब्सक्राइब गर्न बाँकी नै छ भन्ने हाम्रो च्यानलमा देखिएको छ। तसर्थ यो च्यानल सब्सक्राइब गर्न अब चाहिँ नभुल्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ सो कुरा कमेन्ट बक्समा अवश्य लेख्नुहोला। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र रास्वपा सभापति रवि लामिछानेको यसपटकको हप्ते बिदा बालेन सरकारको समीक्षा गरेर व्यतीत भएको छ। सभापति लामिछाने प्रधानमन्त्री निवास बालुवाटार पुगेर सँगै खाना खाँदै सरकार र पार्टीका काम गराइबारे समीक्षा गर्नुभएको उहाँहरू निकटस्थ सूत्रहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै लेखेको अभिव्यक्ति र पार्टीभित्र बढेको अविश्वासकै बीच बालुवाटारमा दुई नेताबीच एक्ला एक्लै गहन विचार विमर्श भएको हो। सरकारको कार्यशैलीलाई लिएर विपक्षी मात्र नभई सत्ता पक्षले नै आलोचना गर्न थालेपछि कार्यशैली र केही पात्र परिवर्तनबारे छलफल भएको बताइएको छ। खास गरी केही मन्त्री अक्षम भएको र केही मन्त्रीले जथाभावी निर्णय गरेकोले मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा पनि छलफल भएको थियो। खाना पकाउने ग्यासको अभाव र जनअसन्तुष्टि अनि कतिपय राजनीतिक नियुक्तिमा मन्त्रीहरूले पक्षपात, नातावाद र कृपावाद गरेकोले तिनीहरूलाई विदा गर्ने तयारी भएको चर्चा छ। पार्टीभित्र चुलिँदो आन्तरिक द्वन्द्वबारे पनि गम्भीर समीक्षा भएको सूत्रहरूको दावी छ। नाम प्रज्ञा र प्राज्ञ, काम चाहिँ चरम कृपावाद। मन्त्री संस्कृति तर काम असंस्कृति हो। अहिले एक मन्त्रीको कृपावादी नियुक्तिका कारण बालेन्द्र शाहको समग्र सरकारको सुशासन नै बलि चढ्न पुगेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान सहितका प्राज्ञिक निकायहरूमा हालै गरिएको पदाधिकारी नियुक्तिले यतिबेला कला तथा साहित्यिक वृत्तमा चरम विवाद उब्जाउनाले सरकारको सुशासनको नियतमाथि नै सर्जक र बौद्धिक जगतले तीव्र आलोचना र हास्य व्यङ्ग्यको फोहोरा वर्षाइरहेको छ। सरकारले नियुक्तिका क्रममा योग्यताको दावी गरे तापनि सार्वजनिक भएको सूचीले मुख्यतया तीनवटा गम्भीर प्रश्न खडा गरेको छ। योग्यता, समावेशिता र सुशासन। प्राज्ञिक उन्नयनको नेतृत्व गर्ने जस्तो गरिमामय संस्थामा विषय विज्ञ र योग्य स्रष्टालाई पठाउनु पर्नेमा बालेन सरकारले पनि अघिल्ला सत्ता सञ्चालकहरू जस्तै उही पुरानै कृपावाद र राजनीतिक भागबण्डामा नराम्ररी भुलेको गुनासो आइरहेको छ। मन्त्री खडक पौडेलले आफ्नो जिल्ला कास्की र आफ्नो किताबका प्रकाशकका मान्छेहरूले प्रतिष्ठानहरू भरेर बालेनको सुशासनमाथि छुरी प्रहार गरेको भनी आलोचना भएको छ। यस्तो पक्षपात हुँदा पनि प्रधानमन्त्रीले कुनै एक्सन नलिएकोमा समेत स्रष्टाहरूले आश्चर्य व्यक्त गरेका छन् र प्रश्न गरिरहेका छन्, प्राज्ञिक संस्थाहरूमा यसरी पर्यटन मन्त्रीको गोजीकै मान्छेहरूको भर्ती केन्द्र बनाउने भए सुशासनका लागि किन आन्दोलन गर्नु पर्थ्यो र? प्रधानमन्त्रीज्यू, यस्ता पक्षपाती मन्त्रीलाई कारवाही गरेर सुशासनको अर्को एक नमुना देखाउनुहोस्। भ्रष्टाचार ठहर पूर्व मन्त्री गोविन्दराज जोशीलाई जेल पठाउनुको सट्टा सिधै घर जान दिने फैसला विशेष अदालतको बहुमतले गरेको छ। जोशीलाई भ्रष्ट ठहर गर्दै विशेषले 9 महिना कैद सजाय तोकेको थियो। तर 3 जनाको इजलासमा 2 जनाले ज्येष्ठ नागरिक ऐन 2063 अनुसार कारागारमा नबसी छुट दिने राय लेख्दा एक न्यायाधीश अल्पमतमा पर्न गई बहुमतको आधारमा भ्रष्टाचारीलाई कैदको सट्टा घर पठाइएको हो। न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको बहुमतको रायले 75 वर्ष नाघेका जोशीलाई कारागारमा समर्पण नगरी अदालतबाटै 75% अर्थात् 6 महिना 23 दिन कैद छुट दिने निर्णय गरेको हो। बाँकी कैद पनि विगतमा पूर्वपक्षमा बसेको समयबाट कट्टा गरिएपछि जोशी जेल जानबाट जोगिएका हुन्। तर न्यायाधीश हेमन्त रावलको अल्पमत राय भने कैद छुटको सुविधा पाउन प्रतिवादीले अनिवार्य रूपमा कारागारमै पुगेर निवेदन दिनुपर्ने भन्ने थियो। बहुमतका आधारमा जोशी भने अदालतबाटै सिधै घर फर्किएका छन्। शिक्षा मन्त्री छँदा जोशीले शिक्षकको भर्ना गर्न लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि शिक्षा नियमावली संशोधन गरी उत्तीर्णाङ्क 40बाट 35मा घटाउनुका साथै रिटोटलिङको व्यवस्था गरिदिएका थिए। यसो गर्दा शिक्षक हुनुपर्नेहरू फ्याँकिएका थिए भने हजारौं कमसल शिक्षकहरू भर्ती हुन पुग्दा गुणस्तर खस्किन गई सरकारी विद्यालयहरू खाली हुँदै गएको टर्निङ पोइन्टको रूपमा जोशीको कार्यकाललाई लिने गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले घरसारमा तयार हुने लेनदेनका लिखत प्रमाणीकरण गर्दा मन लागि शुल्क असुल्ने स्थानीय तहको कार्यलाई गैरकानुनी ठहर गर्दै त्यस्ता प्रावधान बदर गरेको छ। मुलुकी ऐन देवानी कार्यविधि संहिता 2074 अनुसार 50,000 रुपैयाँभन्दा माथिको लेनदेन ओडाबाट प्रमाणित गराउँदा जम्मा 2 रुपैयाँ शुल्क लाग्ने व्यवस्था छ। तर देशभरका अधिकांश स्थानीय तहले आर्थिक ऐन मार्फत आफू खुसी सयौं गुणा बढी शुल्क असुल्दै आएका छन्। मध्यपुर थिमी र सूर्य विनायक नगरपालिका विरुद्ध परेको रिटमा फैसला गर्दै अदालतले स्थानीय सरकारलाई सङ्घीय कानुन बाहिर गएर कानुन बनाउने अधिकार नभएको प्रश्न पारेको छ। जननिर्वाचित निकायले सार्वजनिक सेवालाई व्यापारिक नाफा घाटाको दृष्टिकोणले नभई नागरिकप्रतिको दायित्वका रूपमा लिनुपर्ने भन्दै सर्वोच्चले नागरिकमाथिको अनुचित आर्थिक भार हटाउन परमादेश जारी गरेको हो। जनउत्तरदायित्व र सुशासनको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मन्त्रीलाई जनताको कठघरामा उभ्याउन आगामी भदौबाट नागरिक नीति र नेतृत्व अभियान सुरु गर्ने भएको छ। यस कार्यक्रम अन्तर्गत रास्वपाका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक पार्टी कार्यालयमा अनिवार्य उपस्थित भई प्रत्यक्ष संवाद गर्नुपर्नेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। सो अनुसार नागरिक संवाद 5 देखि 6 बजेसम्म, जहाँ सर्वसाधारणले सिधै मन्त्री समक्ष आफ्ना समस्या, गुनासा र सुझाव राख्न पाउनेछन्। दोस्रो नेतृत्व संवाद 6 बजेपछि प्राप्त जनगुनासो र नीतिगत विषयमा मन्त्री, सांसद र केन्द्रीय सदस्यबीच यो चरणमा छलफल हुनेछ। सहमहामन्त्री असीम शाहका अनुसार यसले सरकार र नागरिक बीचको खाडल पुर्दै मन्त्रीहरूलाई प्रत्यक्ष जवाफदेही बनाउनेछ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा सभापति गगन कुमार थापाले वर्तमान बालेन शाह नेतृत्वको सरकार र पार्टीभित्रको देउवापक्षीय असन्तुष्ट गुटप्रति तीव्र आक्रामकता व्यक्त गरेका छन्। बैठकलाई सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीले देशमा शासकीय अराजकता निम्त्याएको टिप्पणी गरे। गाडीमा ब्रेक नभएको र एक्सप्रेस वेमा हिँडेको बहानामा नियम र विधि मिच्ने छुट कसैलाई नभएको उल्लेख गर्दै थापाले संवैधानिक निकाय र कार्यपालिकाको सीमा नाघेर सरकारले देखाएको स्वेच्छाचारितालाई कङ्ग्रेसले मूकदर्शक भएर नहेर्ने चेतावनी पनि दिए। त्यसैगरी पार्टीभित्र पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले सिर्जना गरेको आन्तरिक गुटबन्दी र असहयोगप्रति लक्षित गर्दै थापाले आफू कुनै पनि चेतावनी वा तर्सावट सामु नझुक्ने स्पष्ट पारे। देउवा पक्षीय समूहका गतिविधिप्रति टिप्पणी गर्दै थापाले देउवा समूहका नाममा आउने धम्की र तर्साईबाट विचलित हुने मान्छे आफू नरहेको पनि दावी गरे। विशेष महाधिवेशन र विधिसम्मत प्रक्रिया मार्फत प्राप्त जनादेशलाई गुटगत स्वार्थका आधारमा बन्धक बनाउन नदिने बताउँदै उनले विगतको जस्तो भागबण्डा र दबावको राजनीति सधैँका लागि अन्त्य भइसकेको पनि उल्लेख गरे। कङ्ग्रेसलाई रूपान्तरण गर्ने अभियानबाट पछि नहट्ने र विधि नमान्नेहरूलाई खुला प्रतिस्पर्धामा आउन उनले चुनौती दिएका थिए। सिंहदरबारमा बस्नेहरू न सिंह जस्ता न सुशासन नै दिन सक्ने खालका भएको प्रतीकात्मक व्याख्या गर्दै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्नुपर्ने प्रस्ताव अघि सारेका छन्। ललितपुरमा साउन 24 गते आयोजित नेपाल सुशासन सम्मेलनलाई सम्बोधन गर्दै ढकालले उक्त धारणा राखेका हुन्। उनले मुलुकमा सुशासन कायम गर्नु र राज्यप्रति नागरिकको गुमेको विश्वास फर्काउनु नै अहिलेको सबैभन्दा ठूलो उपलब्धि हुने दावी गरे। सिंहदरबारको नाम अनामनगर दरबार राख्ने ढकालको प्रस्ताव मिडियामा आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सभापति ढकालकै नाम फेरेर गोबर ढकाल राख्न सुझाव दिएका छन्। अरूले पनि ढकाललाई त्यसरी नै उनको नाम फेर्न सञ्जालबाट सुझाव दिइरहेको देखिएको छ। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीले कटान गरिरहेको ठाउँको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थलगत अवलोकन गरेका छन्।
मुख्यमन्त्री आचार्यले 24 गते सुस्ता पुगेर अस्थायी बाँध कटान क्षेत्रको स्थलगत अवलोकन गर्दै कटान रोकथामका लागि प्रदेश सरकारले सहयोग गर्ने वचन दिए। सुस्तामा भइरहेको कटान रोक्न तथा सुस्ताको भूमि जोगाउन बाँध निर्माणमा प्रदेश सरकारले विपद व्यवस्थापन कोषबाट सहयोग गर्ने उनको भनाइ छ। उनले अस्थायी बाँध निर्माणका लागि आवश्यक पर्ने तारजाली, बोरा लगायत सामग्री उपलब्ध गराउने बताए। सुस्तामा नदीको कटानबाट जोगाउन स्थानीय र सुरक्षाकर्मी दिनरात खटिएका सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताएका छन्। अब अन्तर्राष्ट्रिय समय माग्दै दलले सभामुखको उम्मेद्वार प्रस्ताव नगरेपछि क्रुद्ध बनेकी काद्रियाजले धिक्कार छ भन्दै आफू जस्तो सुकै मूल्य चुकाउन तयार रहेको बताएका छन्। 2 वर्षभित्रै 3 पटक चुनाव भइसकेको कोसोभोमा पछिल्लो घटनाले दलहरूबीचको चरम राजनीतिक अस्थिरतालाई थप छताछुल्ल पारिदिएको छ। खाडीमा इरान र अमेरिकाबीच स्ट्रेट अफ हर्मुजलाई लिएर बढ्दो रणनीतिक द्वन्द्वका बीच इरान समर्थित यमनी हुथी विद्रोहीले साउदी अरेबियाको जिजान स्थित साउदी आरामको भन्ने तेल प्रशोधन केन्द्रमा प्रहार गरेको छ। साउदी ऊर्जा मन्त्रालयले बिहान लागेको आगो नियन्त्रणमा लिएको र कुनै मानवीय क्षति भने नभएको जनाएपछि हुथीले उक्त आक्रमणको जिम्मेवारी आफूले लिएको छ। इरानी गठबन्धन एक्सिस अफ रेसिस्टेन्सका सैन्य प्रवक्ता याहिया सारीका अनुसार साउदी ड्रोन घुसपैठको जवाफमा यो कारवाही गरिएको हो। पछिल्लो समय लाल सागरका व्यापारिक जहाज र साउदी ऊर्जा पूर्वाधारलाई निशाना बनाउँदै आएको हुथीको यो कदमलाई इरान र अमेरिका बीचको चुलिँदो तनावकै एउटा कडीका रूपमा हेरिएको छ। सन् 2022 को युद्धविरामपछि तुलनात्मक रूपमा शान्त रहेको यमन द्वन्द्व पुनः चर्किएको छ। हर्मुजको बाटोको सुरक्षा र नाकाबन्दीलाई लिएर वासिङटन र तेहरानबीच जारी रस्साकस्सीले सिङ्गो खाडीको तेल आपूर्ति र क्षेत्रीय सुरक्षामा गम्भीर असर पार्ने जोखिम बढाएको छ। दर्शकवृन्द, तपाईँले यो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै समाचारालय नेटवर्कका दुईवटा च्यानल छन्। एउटा समाचारालय बुलेटिन जुन अहिले भर्खरै तपाईँले हेर्नुभयो, अर्को रोचक च्यानल छ समाचारालय पोडकास्ट, त्यसलाई पनि अवश्य सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा सो बारेमा जानकारी गराउनुहोला। हवस् त, नमस्कार।